गाडी चाहिँ दामी छ यो चाहिँ, तर यसो हेर्दा पनि लुक्स मिठो अनि कलर पनि मिठो म्याच गरेको छ यो गाडीलाई। भर्खर आएर छ क्या, त्यही भएर फोहोर छ। यस्तो सामानै कसले छोडेर गयो है। फेरि नयाँ चेसिस थप्यो पाँचवटा। पाता लगभग हालिसकेका रहेछन्। यो चाहिँ डिक्की भयो, डिक्कीको चाहिँ यता लगभग सकिया रहेछ। 12 मिटरको चाहिँ टायर यसरी हुन्छ, त्यही भएर यो डिक्कीको भागमा नि यहाँ घुमेको छ कि, यसरी घुमेको कि। यति चेसिस नि थपे। यो लाइनमा भएका गाडीहरू भनेको भाग्यमानी, धेरै काम भएको होला, ढिलो आएर पनि। टक्क माथि कल्पना एयरबस, अनि बिचमा full central duct air conditioner, अनि यहाँ वालिङ पोखरा काठमाडौँ, यहाँ लाइट, यो डिक्की भयो, अनि यहाँ जेबी भ्लग हो क्या त। बस बनाउने सबैभन्दा पहिलो स्टुडियो यो हो, यो हाल्ने। ल guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साह्रै तातो छ यता चाहिँ। म चाहिँ अहिले बुटोल तामनगर मुक्तार बडी बिल्डर बाहिर छु। र यो बसको नाम चाहिँ भिआइपी नेपाल है त। भिआइपी नेपालबाट भिडियो स्टार्ट गरेको। यो बस पनि बाहिर रहेछ, के बनाउन आएको चाहिँ थाहा भएन, त्यही भएर सुरुमा यसो यो बसको रिभ्यू हानौँ न, मैले अहिलेसम्म हानेको थिइनँ, यहीँ भेट भयो भनेर यसो भिडियो बनाउन लाग्यो। भित्र बसेको त साह्रै तातो, त्यही माथि गर्मी यति छ कि। बाहिरबाट सुरु गरिदिउँ। आमा बुवाको आशीर्वाद। यो गाडी चाहिँ 0400, यस्तो चाहिँ कति दुई तिनवटा कतिवटा ठ्याक्कै मलाई थाहा भएन, तर दुईवटा चाहिँ पक्का छ। यो चाहिँ 0400 वाला रहेछ। VIP Nepal motor recliner super AC। गाडी चाहिँ दामी छ यो चाहिँ, तर यसो हेर्दा पनि लुक्स मिठो अनि कलर पनि मिठो म्याच गरेको छ यो गाडीलाई। भिआइपी त्यस्तो जुन हुन्छ नि ग्राफिक्स भनेर, त्यस्तो कलरहरू केही छैन, सिम्पल छ, मिठो देखिया। तर सिसा नि अलि अर्कै कलरको छ, सिसा चाहिँ कुनै नि खुल्दो रहेछ, एसी भन्नु पऱ्यो नि त। त्यही अब यता चाहिँ मुक्तार बडी कारखाना, सुपरसोनिक नि छ। यो ब्याक हेर्दा चाहिँ यो चाहिँ भैरवा काठमाडौँ 2x1 हो। काका is back लेखेको यो गाडीमा। अब यसको भित्र गएर देखाउँ है त। हाम्रो नि यस्तै हुन्छ है लाइट चाहिँ। गर्मी नै साह्रै, यता त खट्नै नसकिने, पुरै यसै यसै तातो भइरहेको। 12 मिटरको चाहिँ ढोका यस्तो ठ्याक्क टायरबाट यता हुन्छ, चिन्नको लागि सहिलो। अतिथि देवो भव लेखेको रहेछ। भित्र जाऊँ। क्याबिनमा चाहिँ ठिकै छ, स्पेस छ, नभएको होइन, यस्तो छ। यो चाहिँ भाइकिङ 222 गाडी हो, 12 मिटर। बिएस चाहिँ कति हो थाहा भएन। यस्तो छ। यो चाहिँ सिङ्गल सस्पेन्सन, यो चाहिँ डबल सस्पेन्सन होइन। अहिले त 12 मिटरमा नि डबल सस्पेन्सन आएको नि त। सिट चाहिँ यसको कडा है जे होस्। यो गाडी चाहिँ के बिग्रिएर बनाउन आएको चाहिँ थाहा भएन, तर 2x1 मिठो छ गाडी। बिचमा यस्तो बोतल होल्डर सानो छ, यसमा चाहिँ आधा लिटरको मात्रै बोतल अट्छ। भर्खर आएर छ क्या, त्यही भएर फोहोर छ। यस्तो सामानै कसले छोडेर गयो है। क्लोजिङ ऱ्याक रहेछ। ओहो, यो सिट त यस्तो भइसकेछ त, के भयो? त्यही त भित्रको सिट अब 2x1 बसेर हेर्नु पर्दा म एउटामा बस्छु, यहीँ बसौँ है त। अब यो सिट फोल्ड गरे होइन नि त, लेग स्पेस राम्रो छ, खतरा छ। अब मेरो हाइट सोध्नु भएको थियो, मेरो हाइट चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
अब लगभग 5 भन्दा त बढी नै छु, पसिनाको धारा भइसके। यो मोटरवाला सिट हो, त्यही भएर अहिले यो फोल्ड गर्न त मिल्दैन, नत्र फोल्ड गरेर देखाउँथेँ। तर एकदम कम्फर्टेबल छ कि यो सिट, जे होस् अरूको कम्पेरिजनमा यो कम्फर्टेबल छ है। यस्तो त्यही हो। यसको नम्बर चाहिँ चाहिए यहाँ छ। अगाडि पनि अब ठिकै छ, ग्याप मस्त छ है त। अब चाहिँ भित्र जाऊँ अनि हाम्रो गाडी कति पनि देखाऊँ है त। यो मेरो मोबाइल यस्तो त हिट भयो नि टाइट, यो पछाडि छाम्दा साह्रै हिट भयो। एउटा फोटो चाहिँ हानौँ थम्बनेलको लागि। म चाहिँ आज आइतबार पारेर आएको थिएँ नि त ठुलोबासित, मुक्तार दाई वकिल दाईसित भेट हुन्छ कि भनेर आएको, स्कुल छोडी छोडी, अनि काम भएको नि हेर्न पाइन्छ आज भनेर आएको। हाम्रो गाडीमा काम भएको छैन नि। यहाँ हुन् हाम्रो म्यानेजर साहेब। मैले युट्युबमा भिडियो हाल्छु।
ए दाइ यार भिडियोमा
यहाँ आउनु, यहाँ आउनु। भिडियोमा कम्प्लेन आयो, कम्प्लेन आयो।
होइन, भिडियो नहाल्नु कि।
यहाँ एउटा कुरा त सोध्नु पऱ्यो नि, म भिडियोमा नदेख्नु। यो हाम्रो म्यानेजर दाई भिडियोमा आउनु मान्नु भएन। मुक्तार दाई नि आउनु बाहिर भेट्नु। काम गर्ने मिस्त्री छैनन् हाम्रोमा आज, हाम्रोमा पनि छैनन्, सलिनामा पनि छैनन्। सलिनाको पनि काम साह्रै स्लो भएको, हाम्रो साइडको रहेछ। म देखाउँछु है त, हाम्रैलाई र सलिना मेट्रोलाई देखाउँछु कति भएको। फरक त भएको पहिलाको भन्दा अहिले बढी भएको। फेरि नयाँ चेसिस थुप्रे 5वटा। पहिला चाहिँ हाम्रो देखाउँछु, यहाँ चाहिँ साह्रै हल्ला, त्यही भएर नसुन्नेलाई बोलेको चाहिँ। पहिला चाहिँ पाता हालेको थिएन, अहिले चाहिँ पाता लगभग हालिसकेका रहेछन्। जुन यो साइडमा पनि थिएन नि त, हल्का केही चेन्ज त देखियो भनौँ। यो चाहिँ सलिना मेट्रो, यसको पनि मैले देखाउँछु अहिले, पहिला यो सकौँ। यस्तो कलरहरू गरेको रहेछ यता चाहिँ। अनि यो माथिको जुन छतको पाता नि हालिसके। हाम्रो यो एसी सेन्ट्रलभरि यो साइड साइड नि कस्तो खाल्टो छ, बिचमा नि साइडमा नि। यो चाहिँ इमर्जेन्सी एक्जिट। डिक्कीको भाग चाहिँ पाता हालेर सकियो नि त। डिक्की एरिया देखाउँदा देखाउँदा चाहिँ स्टोरेज फुल भयो नि त। त्यो स्टोरेज खाली गरेर हल्का देखाउँदैछु। यो पाताहरू पनि काटे छन्, अब राख्नै छन्। यो चाहिँ डिक्की भयो, डिक्कीको चाहिँ यता लगभग सकिया रहेछ। है धन्न यति भयो नि गरे रहेछ नि, नत्र यहाँ यस्तो रिस उठिएको थियो नि। पहिला नि आउँदा सेम, अहिले आउँदा सेम, अहिले त धन्न फरक त देखियो, यति भयो नि। अनि यो छतको पाता है। यो ग्यारेजमा सबैभन्दा स्लो काम भएको नि त, एउटा हाम्रो, एउटा सलन दाईको गाडी, यो सलिना मेट्रो, सलिना मेट्रो नै होला नाम चाहिँ यसको नि। अब यो हामीभन्दा छिटो आएको यो गाडी, तर यसको नि त्यति धेरै चाहिँ भएन कि यो यसो हेर्दा नि त यो सेम सेम छ, त्यही भित्रको भाग र यो मात्र एक्स्ट्रा हो, अरू सेम छ कि। यसको त्यति धेरै भएको छैन कि अरूको कम्पेरिजनमा त थोरै नै भएको कि। अब यो अर्को साइडमा देखाउँ है त। यो डिक्कीको यसरी खोल्ने राखेको रहेछ नि। यो नयाँ देखेँ मैले। अनि यो यसरी ल्याउनु पऱ्यो नि त। अब यहाँ टेका बनाउन बाँकी, अनि यो भित्रको जुन भित्र नि हल्का उस गर्छन् कि त्यो नि गर्न बाँकी छ। उताको गाडीमा देखाउँछु मैले भित्रको कस्तो गर्छन् भनेर। ल यो त यही भयो हाम्रो नि त। अब हाम्रो सलोन दाईको गाडी देखाउँ है त। ल यो चाहिँ सलिना मेट्रो नि त।
यसको नि काम त्यति साह्रो भएको छैन कि, किनकि अब त्यसकै साइडको गाडीमा त माथिको टाउको नि हालिसके नि त, अब यसमा हाले छैन, हाम्रोमा नि हाले छैन नि त। यसमा यो सिसाको यो चाहिँ हाले, त्यही अगाडिको सो पनि बनाउने छ यसको। साइडबाट देखाउनु पर्दा चाहिँ यस्तो बनाएर रहेछ। यो एक्स्ट्रा चाहिँ यो भनौँ है, यो डिक्की भयो कि डिक्कीको भाग होला, जुन यसमा छैन नि त। अब पाता साता त हालिसक्यो, यसमा अलि यसको कम्पेरिजनमा त बढी भयो है। यो चाहिँ 12 मिटर हो। 12 मिटरको चाहिँ टायर यसरी हुन्छ, त्यही भएर यो डिक्कीको भागमा नि यहाँ घुमेको छ कि, यसरी घुमेको कि, यति चेसिस नि थपे है। अब ब्याक सिटलाई यसरी बनाइसके हो यो। अनि यो त्यो के भन्छ त्यसलाई, सामान राख्ने कुरा नि, यो चाहिँ म भित्रै गएर देखाउँछु है त। सलिनाको चाहिँ डबल सस्पेन्सन है गाइस। काम चाहिँ भइरहेको यता अरू अरूमा। अब यसको भित्रै गएर हेरौँ, यसो टेका बनाएको नि त। दाइहरूको नि सेन्ट्रल एसी नै रहेछ। यसरी आफ्नो गाडीमा काम भएको हेर्न पाए पो मजा आउँथ्यो र। कामै गरे छैन, मान्छे छैन हाम्रो गाडीमा। झन् झन् को रहेछ मिस्त्री, यस्तो भेटौँ भनेर ए झ्याउ लाउने मात्र। अनि यो क्याबिनमा यता पार्टिसन पनि गरेको यो गाडीमा चाहिँ। अरूमा त भट्टाभट काम चलेको सबैमा। यता सब नयाँ नि। लगाइ यही हो। उता जानै मलाई झ्याउ लाग्यो, यस्तो काम ठ्याटाङ ठुटुङ चलिरहेछ, केही सुनिन्न। अनि अघिल्लो पालि पनि देखाइरहेको थिएँ, अब हाम्रो र सलिना देखाएँ। यही अब मैले सोधेको चाहिँ अब म अब आउने शनिबार आउँदिनँ, अर्को शनिबार आउँदा कति हुन्छ भन्दा चाहिँ त्यो भित्रको जुन लाउने हुन्छ नि त्यो, अनि त्यो के भन्छ अरे सिँढी, त्यो बनाउँ भन्नुभएको पाता सकेर। अब बनाएन भने मैले जाने हुँ नि। अनि अब मुक्तार दाइसित भेट्न जान्छु म चाहिँ, आउनु भएको भन्ने सुनेको थिएँ। यो लाइनमा भएका गाडीहरू भनेको भाग्यमानी, यो लाइनमा भएका गाडीहरू भनेको भाग्यमानी, धेरै काम भएको होला ढिलो आएर पनि। यताको त छिटै आएको, यताको ढिलो आएको हो यिनीहरू। अब यिनीहरूको लागि ठाउँ छैन, अब कहाँ राख्ने हुन्? सब 12 मिटर हाले छन् भाइ, सिङ्गल सस्पेन्सन रहेछ। होइन नि, यो त 11 मिटरै हो। साइडमा टायर झुन्लेछ भने चाहिँ 11 हो, 12को मुनि झुन्लिन्छ। अब हाम्रो के के गर्न बाँकी छ भन्दा यो साइडमा त हाल्यो नि त। अब हाम्रो चाहिँ यो साइडमा यो डन्डीहरू लाख नि, त्यो लाउनु पर्यो। अनि हो यो टेका छ नि, यो टेका बनाएर टक्क यो भित्र यस्तो कि पुरै हेर्नु न, पुरै उस फलामले बारे नि त। अनि माथि काठ हुन्छ, काठ हो।
अनि यो उस छुट्टी, अब क्याबिन यता, उसो यता, यो बाँकी हो। अब यो अब आउँदा यति गर्न पऱ्यो, किनभने मैले भनेर जान्छु यति हुन पऱ्यो भनेर। यो डिक्कीको भाग भयो के अरे। अब यसकै पछि हाम्रो ब्याकलुक्स त यही मिठो छ है। टक्क माथि कल्पना एयरबस, अनि बिचमा फुल सेन्ट्रल डक्ट एयर कन्डिसनर, अनि यहाँ वालिङ पोखरा काठमाडौँ, यहाँ लाइट, यो डिक्की भयो, अनि यहाँ जेबी ब्लक हो क्या त के कसो लाइटको भन्नु लाइट। यो त धेरै बनिसक्यो, अब निस्किने बेला हुन लाग्यो क्या। हाम्रो यो तलको यस्तो त बनाए, तर उयो माथिको यस्तो चाहिँ नबनाउनु भन्ने, यो मलाई मन परे आएन, सिधै ठिक छ बरु। यो त बरु यस्तो स्वाट्ट आउँदा राम्रो देखिन्छ, त्यो माथिको यता आउँदा रोयल सेन्टर जस्तो हुन्छ। हामीभन्दा पछि आएको गाडी भनेर कसैले पत्ता आउँछ यसलाई। यत्रो हेर्नु नि, यो साँच्चै यो हाल्दैछ है, फर्स्ट स्टेप बस बनाउने सबैभन्दा पहिलो स्टेप हो यो। हो यो हाल्ने। कति अल्गो। अनि दोस्रो स्टेप यो, अनि स्टेप बढ्दै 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 त्यस्तो यस्तो हुँदै हुँदै यस्तो हो क्या आज।